सरकारी कर्मचारीले आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनुपर्छ। यता मन्त्री परिषदले सरकार गठन भएको 15 दिनभित्रमा सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। तर हरेक वर्ष बुझाएको सम्पत्ति विवरण अध्ययन गर्ने निकाय नहुँदा सम्पत्ति विवरण बुझाउने काम पनि औपचारिकतामा सीमित छ।
प्रत्येक आर्थिक वर्ष सकिए लगत्तै 60 दिनभित्र सरकारी कर्मचारीले सम्पत्ति विवरण बुझाउँछन्। यस्तै नयाँ सरकार बन्दा सामान्यतया 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने परम्परा छ। तर हरेक वर्ष बुझाइने कर्मचारीको सम्पत्ति लेखाजोखा गर्ने निकाय र कानुनी उपचार पद्धतिको भने अभाव छ।
अहिले भ्रष्टाचार निवारण ऐन अन्तर्गत चाहिँ सार्वजनिक पदमा बसेकाहरूले सम्पत्ति विवरण राष्ट्रिय सतर्कता केन्द्रमा बुझाउने व्यवस्था छ खामबन्दी रूपमा। तर राष्ट्रिय सतर्कता केन्द्रले त्यसलाई खामबन्दीभित्र खोलेर अनुगमन गर्ने किसिमको कानुनी व्यवस्था छैन। नभएको हुनाले सङ्कलन हुन्छ, अनुगमन भएन।
अहिले सबै कर्मचारीको सम्पत्तिको विवरण राष्ट्रिय सतर्कता केन्द्रले खामबन्दी गर्छ। कुनै पनि राष्ट्रसेवक कर्मचारी वा सार्वजनिक पदमा बसेको व्यक्ति होस्, उजुरी परेमा अख्तियारले हेर्न सक्छ। तर हरेक कर्मचारीले वर्षेनी पेश गर्ने विवरण अध्ययन गरे एकैपटक माथिल्लो तहमा पुग्दा देखिने अस्वाभाविक फरकपनमा कमी आउने प्रशासनविदहरूको बुझाइ छ।
अकुत सम्पत्ति कमाएको अवस्था देखियो भने अख्तियार दुरुपयोगले अनुसन्धान गर्ने त्यो कानुनी व्यवस्था छ। तर तालमेल के मिलिरहेको छैन भने सम्पत्तिहरू चाहिँ सबैको चाहिँ सङ्कलन विवरण गर्ने र त्यो खामबन्दीको रूपमा रहने र खामबन्दीको चाहिँ त्यो खोलेर हेर्ने सतर्कता केन्द्रले अहिलेको स्पष्ट कानुन पनि नभएको कारणले त्यो समस्या छ।
करिब 4 महिना अघि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूको बुधबार मात्र सम्पत्ति विवरण सार्वजनिक भयो। ढिला गरी सार्वजनिक गरिएको विवरणमा पनि मन्त्रीहरूले यथार्थ सम्पत्ति उल्लेख नगरेको चौतर्फी आरोप लागिरहेको छ। आर्थिक लाभ लिन सक्ने निकायमा रहने व्यक्ति र राजनैतिक नेतृत्वले हरेक पटक बुझाएको सम्पत्ति विवरण अध्ययन गरेर प्रश्न उठाउन सक्ने निकायको आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा किशोर पौडेल, काठमाडौँ।